यो अवस्था आउनुमा राजनीतिक व्यक्तित्वहरूको र धेरै हदसम्म जस जसले देशमा लिडरसिप गरे अहिलेसम्म उहाँहरूको बढी भूमिका छ। त्यो निराशा र आक्रोशको विस्फोट भएको थियो अस्तिको जेनजी आन्दोलन, जेनजी विस्फोट। प्राइम मिनिस्टर सही भयो भने तलसम्म सही हुन्छ। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। यङ, इनर्जेटिक, भिजन युक्त लिडरसिपहरू चुन्नुपर्नेछ। बत्तीको उज्यालोले मात्रै नेपाल उज्यालो हुँदैन। बत्तीको उज्यालो क्षणिक हुन सक्छ, प्राविधिक कुरा हो। सबभन्दा ठुलो कुरा चाहिँ अहिले हाम्रो मन मस्तिष्कको उज्यालो धेरै महत्त्वपूर्ण छ। गुरु, हामी नयाँ भन्ने र वैकल्पिक शक्ति भन्ने व्यक्तित्वहरू एकजुट भएर लाग्नुपर्छ। हामी एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने होइन।
हाम्रो आदरणीय मन्त्रीज्यू कुलमान घिसिङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिन म यस रोस्टममा हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण रिम्पोचे धर्मगुरुज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा र उपस्थित पत्रकार साथीहरू, सबैलाई मेरो नमस्कार। सर्वप्रथम म आज धेरै ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। हामी बिहानै फर्स्ट फ्लाइटमा आएका थियौँ। एयरपोर्टमा म करिब करिब 3 घन्टा यो विराटनगरको एयरपोर्ट नखुलेको हुनाले 3 घन्टा हामी डिले भयौँ। त्यो कारणले धेरै कार्यक्रमहरू डिले भएको थियो, त्यसको लागि म क्षमा प्रार्थी छु। आज यहाँहरूले यो पूजाको अन्तिम दिन मलाई प्रमुख अतिथिको रूपमा बोलाएर जुन किसिमको सम्मान सत्कार र शिलान्यास गर्ने र यो गुम्बाको दर्शन गर्ने मौका दिनुभयो, त्यसको लागि म आयोजक साथीहरू र विशेष गरेर हाम्रो राजेन्द्र गुरु लगायत सम्पूर्ण धर्मगुरुज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो धरान एउटा सुन्दर सहरमा म सायद यस्तो कार्यक्रममा पहिलोचोटि आएको छु। म धेरैचोटि धरान भएर यो कोशी प्रदेशको विभिन्न ठाउँमा भ्रमण गरेको छु, तर धरानमा म कहिले पनि यति लामो समय बस्न पाएको थिएन। आज पहिलोचोटि यहाँहरूले जुन किसिमले बोलाएर जुन किसिमको स्वागत सत्कार गर्नुभयो, यहाँहरू धरानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा म अहिले नेपाल सरकारको मन्त्री भएको छु। 3टा मन्त्रालय मैले सम्हालेको छु। यो 3टा मन्त्रालय विकास निर्माणका मन्त्रालय मेरो अन्तर्गत पर्छ। धेरै काम गर्नु छ, समय धेरै छोटो छ, करिब 2.5 महिना भयो। हामीले 18 घन्टा खट्नुपर्छ भनेर सुरुमा भनेका थियौँ। मेरो त करिब करिब 18 घन्टा होइन, त्योभन्दा पनि बढी खट्नुपर्ने अवस्था आयो। धेरै जसो कार्यक्रमहरूमा म उपस्थित हुन सक्दैन थिएँ। आज सायद यो पहिलो कार्यक्रम होला, सबभन्दा ठुलो तपाईँहरूको पूजाको कार्यक्रममा उपस्थित भएको छु। म धेरैजसो कार्यक्रममा त्यति जान फुर्सद पनि नभएको हुनाले जाने गरेको थिएन। यहाँहरूको विशेष अनुरोध र यहाँको सद्भावलाई मैले आत्मसात गर्दै आएको छु। मलाई धरानमा आउनलाई विशेष इच्छा पनि थियो। धेरै अगाडिदेखि गुरुले धेरै अगाडिदेखि नै धरानका यो गुम्बाहरूमा भ्रमण गर्नु पर्यो भन्ने अनुरोध गर्नुभएको थियो। अहिले म मन्त्रीको रूपमा बसिरहँदाखेरि यो वास्तवमा विशेष परिस्थितिमा मन्त्री भएको छु। नेपाल एउटा विशेष विषम परिस्थितिमा हामी उभिएका छौँ। वास्तवमा जेनजी आन्दोलनपछि एउटा परिवर्तन भयो, एउटा ठुलो परिवर्तन भयो। 2 दिनको परिवर्तनले हामी सरकारमा आएका छौँ। हाम्रो दायित्व ठुलो छ, दुईटा दायित्व महत्त्वपूर्ण छ। जेनजी आन्दोलनले जुन किसिमको माग राखेर आन्दोलन गर्यो, ठुलो धनजनको क्षति भयो, त्यसलाई सम्बोधन गर्नुपर्नेछ। त्यो सम्बोधन भनेको नेपालमा एउटा जुन भ्रष्टाचार र सुशासनको विषयलाई गम्भीर रूपमा उठाएर जेनजी आन्दोलन भयो, ठुलो मानवीय क्षति भयो, धेरै शहीद भए। त्यसलाई सम्बोधन गर्दै नेपालमा केही गर्न सकिन्छ, नेपालमै गर्नुपर्छ र यहाँ हामी केही गर्नलाई बसेका छौँ र केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउनु पर्ने पनि छ। त्यो आशा जगाउने काम अहिलेको सरकारले गर्नुपर्नेछ। धेरै कुराहरू एक्सपेक्टेसन, धेरै इच्छा आकाङ्क्षाहरू छन्, छोटो समयमा धेरै गर्न सकिँदैन। त्यो सँगसँगै नेपाल एउटा स्थायित्वतिर लानको लागि निर्वाचन सम्पन्न गर्नुपर्ने प्रमुख दायित्व यो सरकारको काँधमा रहेको छ। निर्वाचन सम्पन्न गरेर देशलाई एउटा स्थिर दिशातिर लैजानु प्रमुख दायित्व यो सरकारको छ। त्यतातिर हामी अगाडि बढिरहेका छौँ। मैले तपाईँलाई भनिरहँदाखेरि म एउटा मन्त्री भएको छु। रामेछापको एउटा गाउँबाट जन्मेर मैले धेरै दुःख गरेर पढेँ, एउटा इन्जिनियर भएँ र एउटा इन्जिनियरको रूपमा विद्युत प्राधिकरणमा करिब करिब 30 वर्ष काम गरेँ। विभिन्न ठाउँमा काम गर्दै गर्दाखेरि मैले जुन जुन ठाउँमा काम गरेँ सबै जनताले, स्थानीय जनताहरूले मलाई धेरै नै माया गर्नुभयो। त्यो माया र त्यो किसिमको सद्भाव र विश्वासले गर्दाखेरि म निरन्तर काम गर्न मलाई प्रोत्साहित गर्दै रह्यो। मैले चिलिमे हाइड्रो पावर कम्पनीमा रसुवामा हुँदाखेरि काम गर्दै गर्दाखेरि त्यहाँबाट मलाई 4 वर्षमा मैले धेरै काम गरेँ, त्यहाँको जनताको मन जितेँ र मलाई त्यहाँबाट निकाल्दै गर्दाखेरि रसुवामा करिब 1 महिना आन्दोलन भयो। 7 दिनसम्म रसुवामा नाका बन्द भयो। यो सायद एउटा कर्मचारीको लागि एउटा ठुलो जनताले गरेको ठुलो विद्रोह थियो। त्यसपछि म विद्युत प्राधिकरणमा फर्केँ। जुन किसिमले मलाई कारवाही गरेको थियो, म विद्युत प्राधिकरणकै कार्यकारी भूमिकामा आएँ 1 वर्ष 1.5 वर्षपछि र विद्युत प्राधिकरणमा एउटा क्राइसिसको बिचमा, जुन जुन बेला क्राइसिस थियो, चिलिमेमा पनि क्राइसिस थियो, क्राइसिसको बिचमा च्यालेन्ज लिएर म गएको थिएँ। त्यो क्राइसिसलाई समाधान गरेर एउटा जनताको मन जित्नुपर्छ, पिपल सेन्ट्रिक भएर काम गर्नुपर्छ, जनता केन्द्रित भएर काम गर्नुपर्छ भनेर त्यहाँका जनतालाई सेयर दिनेदेखि लिएर त्यहाँकै जनतालाई रोजगारी दिने, त्यहाँकै जनतालाई काम दिने सबै काम हामीले गऱ्यौँ। यस्तै पूजा मैले 10 दिनको पूजा रसुवामा गरेको थिएँ। कम्पनीले 10 दिनको पूजा रसुवाभरिको चाहिँ लामा गुरुहरूलाई बोलाएर र काठमाडौँबाट रेम्पोचेहरूलाई लगेर 10 दिनसम्म हामीले पूजा गरेका थियौँ। एउटा हामीले स्तूपालाई स्थानान्तरण गर्दाखेरि त्यो एउटा धार्मिक सहिष्णुता, एउटा सेन्टिमेन्टल भ्यालु भनेको धेरै ठुलो कुरा हुन्छ भनेर हामीले त्यसलाई स्थानान्तरणको बेलामा ठुलो पूजा गरेर मात्रै हामीले स्थानान्तरण गरेका थियौँ। त्यहाँ ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट बनाउँदाखेरि केही स्तूपाहरूलाई स्थानान्तरण गर्दाखेरि त्यसलाई प्राण प्रतिष्ठान भन्ने थियो, त्यसलाई धार्मिक रूपमा हामीले त्यसलाई धेरै महत्त्व दिएर काम गरेका थियौँ। त्यो पिपुलको, जनताको मन जित्नुपर्छ भन्ने मेरो धारणा हो। सधैँ नै हामी त्यतातिर हामी केन्द्रित हुन्थ्यौँ। र विद्युत प्राधिकरण आइसकेपछि लोड सेडिङको ठुलो क्राइसिस थियो। लोड सेडिङ एउटा जनताको लागि, नेपाली जनताको लागि एउटा यस्तो चिज थियो जसले लोड सेडिङको सेड्युल अनुसार आफ्नो सेड्युल बनाउनु पर्ने र लोड सेडिङ भनेको चाहिँ नेपालमा एउटा यस्तो वस्तु थियो, संसारभरि नेपालमा बत्ती कहिले आउँछ, बत्ती चाहिँ बत्ती नै छैन, यस्तो देशमा के हुन्छ भन्ने एउटा भाष्य क्रिएट भएको थियो। त्यसलाई अन्त्य गर्नु थियो। लोड सेडिङ अन्त्य गऱ्यौँ विद्युत प्राधिकरणमा आएर। विद्युत प्राधिकरण वर्षौँसम्म घाटामा थियो, हामीले नाफामा ल्यायौँ। अहिले करिब करिब 1 खरबको हाराहारीमा हामीले करिब 8-9 वर्षमा नाफामा ल्यायौँ। देशव्यापी रूपमा करिब 50% मात्रै जनताले बत्ती पुगेको थियो। हरेक घरमा बत्ती पुर्याउने काम गऱ्यौँ। करिब करिब 100% जनता कहाँ बत्ती पुर्यायौँ र हरेक गुम्बा, मस्जिद, मन्दिर, विकट विकट ठाउँमा बत्ती पुर्याउनुपर्छ भनेर हामी लाग्यौँ र प्राय सबै ठाउँमा बत्ती पुर्याएका छौँ। केही ठाउँ छुटेको पनि हुनसक्छ, मलाई आएको जानकारी अनुसार पुर्याउनु पर्ने ठाउँमा सबै ठाउँमा बत्ती पुर्याएका छौँ। त्यो तपाईँको पाथिबारा मन्दिर होस्, गोसाइकुण्डा होस् र सिन्धुपाल्चोकका विकट गुम्बाहरू होस्, धेरै ठाउँमा हामीले हेलिकप्टर प्रयोग गरेर पनि बत्ती पुर्यायौँ। बत्ती पुग्नुपर्छ, बत्ती बेसिक आधारभूत आवश्यकता हो भनेर हामी लाग्यौँ। त्यो सफल भएको छ। केही ठाउँमा काम गर्न विकट ठाउँमा, कर्णालीका केही विकट ठाउँमा अझै पनि केही ठाउँ बाँकी होला, तर त्यो काम हुँदैछ। यो एकदमै ठुलो परिवर्तन भयो। देशमा लोड सेडिङ थियो, लोड सेडिङ अन्त्य कहिले हुन्छ भन्ने अवस्थालाई चाहिँ हामीले परिवर्तन गरेर इन्डिया र बङ्गलादेशसम्म हामीले विद्युतलाई निर्यात गऱ्यौँ। यसपालि 4 महिनामा हामीले करिब करिब 18 अरबको विद्युत निर्यात गरेका छौँ। 4 महिनामा, साउनदेखि अहिले कार्तिकसम्मको विद्युत निर्यात बढ्दैछ। हामी आयातभन्दा पनि धेरै निर्यात गर्दैछौँ। देशको अर्थतन्त्रमा ठुलो योगदान पुग्दैछ। भनेपछि एउटा सेक्टरको ट्रान्सफर्मेसन, एउटा सेक्टरमा ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ एउटा विद्युत क्षेत्रमा भएको छ। अहिले सबैले इलेक्ट्रिकल भेहिकल, विद्युतीय गाडी, विद्युतीय चुलोको कुरा गरिरहेका छौँ। हिजो हामी लोड सेडिङको बेला हामी केही पनि कुरा गर्न सक्दैनथ्यौँ। मैले भन्न खोजेको के हो भने यति गर्दा गर्दै पनि विगत एक वर्ष 5-6 महिना अगाडि तपाईँले सुनिराख्नु भएको थियो, जुन व्यक्तिले हामीले एउटा परिवर्तन गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लागिरहेका थियौँ, त्यही बेला मलाई विद्युत प्राधिकरणबाट निकालियो। म विद्युत प्राधिकरणबाट बहिर्गमन भयौँ र विद्युत प्राधिकरणबाट बहिर्गमन भएको करिब 3-4 महिनापछि म मन्त्री भएको छु। जुन जुन बेला मलाई चाहिँ धपाइएको छ त्यही त्यही बेला म चाहिँ अगाडि, त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ अगाडि को जिम्मेवारी, त्योभन्दा ठुला जिम्मेवारीमा आएको छु। यो कसको कारणले, किन भन्दा जनताको, तपाईँहरूको माया, प्रेम र सद्भावले गर्दा, आम नेपाली जनताको, देशभित्र रहेका, देश बाहिर रहेका आम नेपाली जनताको माया, प्रेम र सद्भाव नै मेरो आत्मविश्वासको ठुलो बल हो। त्यही बलले आज म यहाँ आएको छु। तपाईँहरूकै सपोर्टले, तपाईँहरूकै चाहिँ विश्वासले म एउटा मन्त्रीको रूपमा स्थापित भएर आएको छु। र अब यति मात्रै होइन, मैले देखेको आजको अवस्था, देशको अवस्था, गम्भीर छ। यो अवस्था किन आयो त? यो अवस्था त्यत्तिकै आएको होइन। यो अवस्था आउनुमा राजनीतिक व्यक्तित्वहरूको र धेरै हदसम्म जस जसले देशमा लिडरसिप गरे अहिलेसम्म उहाँहरूको बढी भूमिका छ। लामो समयसम्म फ्रस्ट्रेसन, निराशा, आक्रोशमा देश रुमलिरह्यो। त्यो निराशा र आक्रोशको विस्फोट भएको थियो अस्तिको जेनजी आन्दोलन, जेनजी विस्फोट। त्यो निराशालाई एउटा विस्फोटको रूपमा आयो र त्यो परिवर्तन, जनताले खोजेको परिवर्तन किन भयो त? किन परिवर्तन खोज्यो भन्दाखेरि राजनीतिक परिवर्तनले मात्रै भएन। करिब 75 वर्षको 7 सालदेखि हिसाब गर्ने हो भने 75 वर्षको राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ। विभिन्न सिस्टम प्रणाली हामीले हेऱ्यौँ, तर जबसम्म देशमा समृद्धि आउँदैन, देशमा जबसम्म सुशासन, भ्रष्टाचार मुक्त देश बन्दैन, सामाजिक न्याय पाउँदैन, जबसम्म यहाँका युवाहरूले यहाँ रोजगारी पाउँदैन, तबसम्म राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ। अब देशको ठुलो परिवर्तन भनेको नेतृत्व, लिडरसिप, टपका लिडरसिप, टप टु बटम हो। अब देशलाई सञ्चालन गर्ने लिडरसिप भनेको अहिलेको सिस्टममा प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही भयो भने तलसम्म सही हुन्छ। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यो भयो भने मात्रै देश विकास हुन्छ। सही व्यक्ति प्रधानमन्त्री भयो भने सही मन्त्रीहरू हुन्छन्, सही सचिवहरू हुन्छन्, तलसम्म सही हुन्छन्, त्यसपछि सुशासन कायम हुन्छ, देश समृद्धितिर अगाडि बढ्छ। अब हामी देशलाई समृद्धतिर अगाडि बढाउनु पर्नेछ। देशलाई समृद्धिमा ल्याउनको लागि एउटा लिडरसिपको यङ, इनर्जेटिक, भिजन युक्त लिडरसिपहरू चुन्नुपर्ने नेपालको लागि एउटा परिवर्तनको लागि एउटा ठुलो मौका हो। तपाईँहरूले यो निर्वाचनलाई उपयुक्त किसिमले प्रयोग गर्नुहोला, किनभने जुन बेला एउटा समय आउँछ त्यो समयलाई सदुपयोग नगर्ने र जुन बेला समय आउने बेलामा हामी अर्कै हिसाबले आफआफै बाँडिएर र त्यो समयलाई सदुपयोग नगर्दाखेरि आजको स्थिति आएको हो। अब सबैले बुझ्नुपर्ने, अब आजको गभर्मेन्टले के गर्छ भनेर तपाईँहरूले जुन मागहरू राख्नु भएको छ, त्यो मागहरू सम्बन्धमा तत्काल 1, 2, 3 महिना, 3-4 महिनाको सरकारले के गर्न सकिन्छ हामी गर्छौँ। तर अब बन्ने 5 वर्षको सरकार कसको आउनुपर्छ भनेर तपाईँहरूले निर्णय गर्ने बेला आएको छ। त्यो निर्णयमा तपाईँहरू गम्भीर रूपले सहभागी हुनुहोला। त्यो देशमा भित्र रहने, देश बाहिर रहने सम्पूर्ण जनताले अब आउने सरकार सही व्यक्तिहरूको सही नेतृत्वलाई चुन्नुहोला भन्ने मेरो आग्रह हो। त्यसपछि मात्रै देश बन्छ। अहिले छोटो समयमा छोटो कुरा गरेर तत्कालको फाइदाको कुरा गरेर देश बन्दैन। त्यो भएको हुनाले यो अवस्था एकदमै अहिलेको अवस्था भनेको तपाईँहरूले सही व्यक्ति चुन्ने बेला आएको छ। देशभित्र रहेका, देश बाहिर रहेका र जसले एउटा सामाजिक अभियन्ताको रूपमा, एउटा विज्ञताको रूपमा देशको चिन्तन गर्ने सबैले अब एउटा देश परिवर्तन गर्नको लागि चाहिँ एउटा सोच्ने, सही निर्णय गर्ने बेला आएको छ। मैले उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै भनेको छैन। बत्तीको उज्यालोले मात्रै नेपाल उज्यालो हुँदैन। बत्तीको उज्यालो क्षणिक हुन सक्छ, प्राविधिक कुरा हो। सबभन्दा ठुलो कुरा चाहिँ अहिले हाम्रो मन मस्तिष्कको उज्यालो धेरै महत्त्वपूर्ण छ। गुरुहरूले दिएको जुन किसिमको शिक्षा छ, हाम्रो शिक्षा क्षेत्रमा हामीले लिनुपर्ने शिक्षा त्यो नै सबभन्दा ठुलो उज्यालो हो। त्यो उज्यालोले व्यक्ति परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, देश परिवर्तन गर्न सकिन्छ र संसारलाई त्यसैले परिवर्तन गर्ने हो। त्यो उज्यालोतर्फ हामी अगाडि बढ्नुपर्छ। आज मैले एउटा शिक्षाको जुन रूपमा मैले शिक्षा लिएँ, एउटा गाउँमा बसेर जुन शिक्षा लिएँ र निरन्तर जुन हिसाबले मैले लागिरहेँ, एउटा मेहनत गरेर एउटा कर्मशील भएर लागिरहेँ, त्यसको एउटा फल प्रतिफल मैले देखिरहेको छु। त्यो भएको हुनाले शिक्षाको उज्यालो एकदमै महत्त्वपूर्ण छ। शिक्षाको उज्यालो हामीले सबै आम नेपाली जनताहरूले आफ्ना छोराछोरी सबैलाई शिक्षाको उज्यालो दिनु महत्त्वपूर्ण छ। अर्को कुरा, अब देश उज्यालो, नेपाल उज्यालो भनेको अब बत्तीको उज्यालो मात्रै हुँदैन। अब नेपाल समृद्ध हुनु पर्यो, विकास निर्माणमा अगाडि बढ्नु पर्यो, देश चाहिँ समृद्ध हुनु पर्यो र देशमा भ्रष्टाचार मुक्त भएर सुशासनको उज्यालो आउनु पर्यो, सामाजिक न्यायको उज्यालो हुनु पर्यो, गरिबीको उज्यालो, गरिबी हटेर चाहिँ सम्पन्नताको उज्यालो आउनु पर्यो, रोजगारीको उज्यालो आउनु पर्यो, हरेक क्षेत्रमा उज्यालो आउनु पर्यो। हरेक क्षेत्रमा भएको अँध्यारोलाई हटाएर अब उज्यालोतर्फ ल्याउनुपर्छ। देशलाई उज्यालोतर्फ ल्याउने भनेको हरेक क्षेत्र, नेपालमा हरेक क्षेत्रको उज्यालो अँध्यारोलाई हटाउँदै उज्यालोतर्फ ल्याउनुपर्छ। त्यसको लागि सही नेतृत्वको जरुरी पर्छ। त्यो सही नेतृत्व छान्ने तपाईँहरूको जिम्मामा आएको छ। त्यो भएको हुनाले उज्यालो नेपाल भनेको समग्रमा देशलाई समृद्ध बनाउने उज्यालो हो, देशलाई गरिबीबाट मुक्त गर्ने उज्यालो हो, कुशासनबाट सुशासनमा ल्याउने उज्यालो हो, सामाजिक न्याय दिने उज्यालो हो, रोजगारी दिने उज्यालो हो, देशलाई रोजगारी दिएर विदेशमा जानबाट चाहिँ मुक्त गर्ने उज्यालो हो। यो उज्यालोतर्फ हामी अगाडि बढ्नुपर्छ। उज्यालो नेपालले यही अभियानलाई लिएर अगाडि बढ्छ। त्यो भएको हुनाले तपाईँहरूले अब वास्तवमा भन्ने हो भने मैले अघि धेरै कुरा गरेँ, हामीसँग समृद्धिको लागि सबै कुरा छ। हामीसँग सबभन्दा ठुलो कुरा हामी ह्युमन क्यापिटल, ह्युमन रिसोर्स, सामाजिक जुन हाम्रो चाहिँ हाम्रो यो ह्युमन क्यापिटललाई प्रयोग गर्नलाई जान्नु पर्यो। हामीसँग यति टेक्नोलोजीमा हामी जम्प गर्न सक्छौँ। हाइड्रो पावरकै कुरा गर्नुहोस्, कति हाइड्रो पावर छ, करिब करिब 83,000 मेगावाटको हाइड्रो पावरको पोटेन्सियल छ, तर हामी अगाडि बढ्न सकिरहेका छैनौँ। हिजो म आउँदाखेरि लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि 800 मेगावाटको मात्रै हाम्रो क्यापासिटी थियो, जुन 105 वर्षमा 800 मेगावाटको क्यापासिटी बनाएछौँ, तर विगत 8 वर्षमा हामीले 4000 मेगावाट पुर्याएका छौँ। त्यो ठुलो परिवर्तन हो। 4000 मेगावाट 8 वर्षमा र करिब करिब 105 वर्षमा हामी करिब करिब चाहिँ 800 मेगावाट, त्यो पनि बर्खा हिउँदयाममा 300 मेगावाट मात्रै आउँथ्यो, त्यसले हामीले लोड सेडिङ अन्त्य गर्नुपर्ने स्थिति थियो। अहिले दसौँ हजार मेगावाट प्रोजेक्टहरू बनिरहेको छ। अब इन्डिया र बङ्गलादेश गरेर 1500 मेगावाटभन्दा बढी चाहिँ हामीले एक्सपोर्ट गरिरहेछौँ, निर्यात गरिरहेछौँ। अब यही हो समृद्धिको बाटो। देशमा रहेको रिसोर्स, हामी हाइड्रो पावर मात्रै होइन, टुरिज्मको त्यत्तिकै चाहिँ हामी सम्भावना छ, अरू रिसोर्सेस, नेचुरल रिसोर्सेसहरूको त्यत्तिकै सम्भावना, सम्भावनै सम्भावना भएको देशमा हामीले त्यसलाई प्रयोग गरेर देशलाई समृद्ध बनाउनु पर्छ। अब मैले यो धेरै कुरा धेरै समय लिनुभन्दा पनि स्थानीय रूपमा जुन मागहरू आएको छ, यहाँहरूको केही विषयहरू आएको छ, त्यसलाई पनि मैले थोरै राख्न चाहन्छु। यहाँ यो 33 केबीको लाइन यहाँबाट धनकुटा र यो खाँदबारीसम्म जान्छ। सायद म धनकुटादेखि खाँदबारीसम्मको लाइन बनाउँदाखेरि म 53-54 सालमा म इन्जिनियर भएर आएको थिएँ। यो लाइन लामो लाइन छ, यो ट्रङ्क लाइन हो, यसले यो बजार क्षेत्रबाट गएको छ र केही क्याजुअलिटीहरू चाहिँ दुर्घटनाहरू पनि भएको छ। म त्यसमा जानकार नै छु, धेरै नराम्रा दुर्घटनाहरू भएको छ। यसलाई कसरी चाहिँ सिफ्ट गर्ने भन्ने विषयमा हामी गम्भीर रूपमा छलफल गरेर त्यसलाई रिरुटिङ कसरी गर्न सकिन्छ म त्यसमा गम्भीर रूपमा लाग्नेछु। यसको लागि सबैले साथ सहयोग दिनुपर्छ, नगरपालिकाले पनि साथ सहयोग दिनुपर्छ। रुट अर्को रुटमा लाँदाखेरि धेरै समस्या आउन सक्छ, अर्को रुट चाहिँ कसरी हुन सक्छ भन्ने विषयमा यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र यसमा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर अगाडि बढ्न सकिन्छ। र अरू पनि विकास निर्माणका यो टनेलदेखि लिएर धेरै विकास निर्माणका कुराहरू आएको छ। धरान एउटा यस्तो चाहिँ नगर हो जहाँ धेरै धेरै समय अगाडिदेखि यो नगर चाहिँ एउटा सुन्दर नगरको रूपमा स्थापित भएको छ। यहाँका खानेपानीदेखि लिएर धेरै कुराहरूमा नेपाल सरकारले गर्न सक्ने कामहरू गर्नेछौँ। अब हामी यहाँ बसेर एकजुट भएर यहाँको नेपालको हरेक ठाउँको विकास निर्माण र समस्यालाई समाधान गर्नेतिर अगाडि बढ्नुपर्नेछ। र यो विषयमा म एउटा आह्वान के पनि गर्न चाहन्छु भने अब देशलाई परिवर्तन गर्ने समय आएको छ। देश परिवर्तन हुने समयमा, परिवर्तन गर्ने समयमा हामी नयाँ भन्ने र वैकल्पिक शक्ति भन्ने व्यक्तित्वहरू एकजुट भएर लाग्नुपर्छ। हामी एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने होइन। अब हामी एकजुट भएर लाग्नुपर्छ। म सबैलाई आह्वान पनि गर्छु, अब एक भएर देशलाई समृद्धतर्फ अगाडि बढ्नको लागि नयाँ भन्ने र वैकल्पिक शक्ति भन्नेहरू सबै एकजुट भएर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ। त्यसको लागि म पनि एउटा शक्ति बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। हामी पनि त्यसरी नै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यो नगरमा आएर जुन हिसाबले हामी विभिन्न किसिमका आज सामाजिक सञ्जालहरूमा धेरै कुराहरू देखिरहेका हुन्छौँ, त्यसरी हामी एक आपसमा हिलो छ्याप्ने काम नगरौँ, अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। देशले परिवर्तन चाहेको छ, परिवर्तन त्यसपछि मात्रै सम्भव छ भन्दै म बिदा हुन्छु। धन्यवाद।